र नेपालको पर्यटन मन्त्रालयले एउटा डेटा पब्लिस गरेको छ। 11 लाख पर्यटकहरू नेपालमा भित्रिए भन्ने खालको एउटा खालको सन्देश प्रवाह भएको छ, जुन कुरा उत्साहजनक छ। पछिल्लो क्रम पर्यटनमा आएको एक खालको यो उत्साह नै मान्नुपर्छ। अर्थक्विक पछि एउटा ठमेल फेरि रिभाइभ भएको अवस्था थियो 2019सम्म आइपुग्दाखेरि। 2019 पछि जुन कोभिडको 2020बाट हामीले कोभिडको मारामारी भोग्यौँ र अहिले हामी करिब करिब त्यो कोभिडको अगाडिको अवस्थामा फर्किएको अवस्था छ। त्यसमा पनि अलिकति बेटर भएको डेटाहरूले देखाउँछ। व्यावसायिक हिसाबले पक्कै पनि यसलाई सुन्दर पक्षको रूपमा लिनुपर्छ र नेपालको पर्यटनमा यति छिटै नै ब्याकअप आउँछ जस्तो या भनौँ न त्यो पहिलाको अवस्थामा फर्किहाल्छ जस्तो थिएन। यो विदेशतिर भएका द्वन्द्व, विदेशमा पनि भएको आर्थिक एउटा खालको सङ्कुचन, यस्ता कुराहरूले, तर मलाई लाग्छ यसले राम्रै गति पक्रिन्छ भन्ने विश्वास छ।
त्यही त, भूकम्पपछि केही रिभाइभ भइरहेको व्यवसायमा फेरि यो कोभिडको लगत्तै चाहिँ धेरै यहाँका अफिसहरू ताला लगाएर बन्द गरेर हिँडेका अथवा यहाँ वर्षौँदेखि भाडा तिर्न नसकेका समस्याहरू थिए। यो भनौँ न 5-6 महिना एक वर्षदेखिको गतिविधि जसरी चलायमान भइरहेकोले तिनीहरूलाई अलिकति कभर गर्न सकिरहेको स्थिति छ कि के छ अहिले चाहिँ?
अब यस्तो छ, बिजनेसको त यो नयाँ नयाँ डाइमेन्सन आउने होइन, पुरानो व्यापार व्यवसायमा अलिकता सङ्कुचन आउने र नयाँ बिजनेसहरू फस्टाउने क्रम जारी रहन्छ र ठमेलको हकमा पनि त्यस्तो खालको परिदृश्य देखियो। र कोभिडपछि चाहिँ अलिकता व्यवसायीहरूमा एक खालको हतोत्साहित बन्ने, व्यापार व्यवसाय नै डामाडोल बन्ने र व्यवसायीहरू यहाँबाट पलायन हुने जस्तो खालको अवस्था देखिएको थियो। अब बिस्तारै त्यो कुरालाई चाहिँ अलिकति रिभाइभ हुन सक्ने या फर्किन सक्ने वातावरण देखिन्छ।
त्यो भनौँ न अहिले रिभाइभ भइरहँदाखेरि हामीले ती जो व्यवसायीहरू हुनुहुन्थ्यो उहाँहरूको उत्साह चाहिँ कस्तो पाउनु भएको छ? किनभने यहाँ ठुलो समुदायलाई तपाईँहरूको काउन्सिलले पनि प्रत्यक्ष रूपमा गभर्न गर्छ अथवा त्यो किप इन टच हुन्छ होइन, उहाँहरूको मनोबल चाहिँ कस्तो पाउनु भएको छ?
होइन, अहिले पछिल्लो क्रम त ठमेलको एउटा आर्थिक चलायमान अवस्था देख्दाखेरि उहाँहरू अलिकति उत्साहित नै हुनुहुन्छ होइन। यो फेरि व्यवसाय आजका भोलि नै भइहाल्छ भन्ने कुरा पनि होइन, यसको अलिकता निरन्तरता पनि रहन्छ, अलिकता सस्टेन पनि गर्न सक्नुपर्छ। हामी व्यवसायमा आउने अप्ठ्यारा उल्झनहरूलाई राज्यले पनि अलिकता सहयोग गरिदिने हो भने अझ धेरै व्यवसायीहरूमा चाहिँ एक खालको उत्साह उमङ्ग हुन्थ्यो। अब राज्य चाहिँ हाम्रो राज्य संयन्त्र जस्तो पनि छैन होइन। एक खालको भन्ने हो भने कोभिडमा त्यस्तो मारामारी पर्यो र सबै व्यवसायहरू बन्द प्राय भयो, टुरिज्म त सबैभन्दा ध्वस्त भयो। त्यस्तो अवस्थामा पनि राज्यले कुन खालको चाहिँ एउटा भूमिका निर्वाह, गार्जेनसिप भूमिका निर्वाह गरेको हामीले फिल गर्न पाएनौँ। अनि हामी ठमेल पर्यटन विकास परिषद पक्कै पनि धेरै व्यवसायी सङ्घ संस्थाहरूको यहाँ हुनुहुन्छ। त्यसको अलावा ठमेल पर्यटन विकास परिषद चाहिँ ठमेल क्षेत्रभित्रको सबै घरधनी तथा व्यवसायीहरूको एक खालको चाहिँ छाता सङ्गठन जस्तो हो। त्यसो भएको कारणले गर्दा हामीले राज्यसँग एडभोकेट गर्ने कुराहरूमा, उहाँहरूलाई पनि अब व्यवसायीहरूलाई पनि एक खालको इनर्जी दिने कुराहरूमा, कसरी मोटिभेटेड हुनसक्छ भन्ने कुराहरूमा हामी लागिराखेका छौँ। विभिन्न इभेन्टहरू गर्ने, त्यसलाई अलिकता भाइब दिने खालको कामहरूमा हामी अलिकता यस्तो छ। हाम्रो धेरै व्यवसायीहरू तपाईँले यो पर्यटन व्यवसायमा हेर्नुभयो भने चाहिँ बिग हाउसेसहरू छैन होइन, यो चाहिँ self employee types of business हो होइन। त्यसो भएको कारणले गर्दा राज्यले एउटा एउटा मापदण्ड बनाउँछ, त्यो मापदण्डमा त्यो व्यवसायीहरू नपर्ने अवस्था छ होइन। सेल्फ इम्प्लोइहरू नपर्ने, त्यो व्यवसायीहरू त्यहाँबाट अलिकति टाढा रहने खालको गतिविधि देखिन्छ। इभन त्यो बिग हाउसहरूले पनि त्यसको त्यति धेरै राज्यबाट प्रिभिलेज लियो भन्ने त मलाई लाग्दैन। तर सेल्फ इम्प्लोइ जो रेन्टेड बिजनेस गर्नुहुन्छ, रेन्टमा लिएर त्यहाँ व्यवसाय गर्नुहुन्छ, उहाँहरूले चाहिँ केही पनि राज्यबाट जिरो प्रिभिलेज पाउनुभयो भन्ने लाग्छ मलाई। केही पनि प्रिभिलेज पाउनु भएन। बरु राज्यले के गर्यो भने त्यो बेलाको पनि ट्याक्सदेखि लिएर विभिन्न कुराहरूलाई समेटेर अलिकति समस्या दिने, एक खालको चाहिँ प्रेसर गर्ने खालको गतिविधि भयो। तर मलाई लाग्दैन यहाँका आम व्यवसायीहरूले, लो व्यवसायीहरूले। पर्यटन विकास परिषदले नै अलिकता इनिसिएटिभ लिएर ठमेल विकास परिषदको नेतृत्वमा हामीले भाडा समायोजन अलिकता के अरे 50% डिस्काउन्ट गर्ने एउटा अभियानै सञ्चालन गऱ्यौँ र मलाई लाग्छ अधिकांश व्यवसायीहरूले त्यसको प्रिभिलेज लिनुभयो होइन। ठमेल पर्यटन विकास परिषदले त्यतिखेर दुई तिनवटा एकदम महत्त्वपूर्ण कार्यहरू गरेको थियो। एउटा भाडा चाहिँ छुटको होइन, 50% गर्दाखेरि व्यवसायी पनि चाहिँ पलायन हुनु नपर्ने र त्यहाँ यहाँको स्थानीय घरधनीहरूलाई पनि एक खालको प्रिभिलेज हुने गरी त्यो विन विन सिचुएसनमा हामीले त्यो काम गऱ्यौँ।
हाम्रा पूर्व चाहिँ पदाधिकारी या कार्य समितिका साथीहरूबाट त्यो काम भयो। अब त्यसका अलावा पनि कोभिडको समयमा भ्याक्सिन नपाउँदै गर्दाखेरिको अवस्थामा पनि हामीले ठुलो चाहिँ पहलबाट पूर्व पदाधिकारी या समितिका साथीहरूले सबै व्यवसायीहरूलाई एउटा चाहिँ कोभिडको खोप सुलभ ढङ्गबाट लाउने खालको वातावरण हामीले त्यसमा भूमिका खेलेको अवस्था थियो। होइन, हामीले त्यो हिजोका हिस्ट्रीलाई बचाउनेका अलावा पनि हिजो भएका हिस्ट्रीमा भएका कुराहरूलाई पुनरुत्थान गरेर ठमेललाई कसरी पुनर्जीवन दिन सकिन्छ, रिभाइटलाइज गर्न सकिन्छ भन्ने कन्सेप्टमा अहिले काम गरिराखेको अवस्था छ। त्यसमा चाहिँ स्थानीय सरकार र केन्द्र सरकारसँग पनि एक खालको समन्वय, नेपाल पर्यटन बोर्ड लगायतका विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई पनि एक खालको चाहिँ कोअपमा लिएर हामीले ठमेललाई कसरी रिभाइटलाइज गर्न सकिन्छ, यहाँ भएका सांस्कृतिक धरोहरहरूलाई कसरी पर्यटनसँग जोड्न सकिन्छ, स्थानीयहरूको चाहिँ यावत समस्याहरूलाई कसरी हल गर्न सकिन्छ र इन्फ्रास्ट्रक्चरमा पनि ठमेललाई कसरी ब्युटिफिकेसन गर्न सकिन्छ या अलिकता ठमेल चाहिँ एक खालको भाइब दिन सक्ने खालको इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सकिन्छ भनेर ठमेलको गुरु योजना तयार गरेर त्यसलाई महानगरपालिका मार्फत कार्यान्वयनको तहमा, इन्फ्रास्ट्रक्चरका हिसाबले त्यो कार्यान्वयनको तहमा, अर्को भनेको चाहिँ सोसल चाहिँ कल्चरल कुराहरूलाई कसरी चाहिँ यहाँको व्यवसायी मैत्री बनाउन सकिन्छ, पर्यटन मैत्री बनाउन सकिन्छ, यहाँ भएका विभिन्न टान्जिबल र इन्टान्जिबल हेरिटेजहरूलाई पर्यटनको एउटा प्रोडक्टको रूपमा कसरी डेभलप गर्न सकिन्छ र यसलाई ठमेललाई चाहिँ एज अ चाहिँ टुरिज्म डेस्टिनेसनको रूपमा जानै पर्ने गन्तव्यको रूपमा कसरी विकास गर्न सकिन्छ, ठमेल नगएदेखि उनीहरूको चाहिँ भ्रमण चाहिँ अपुरो हुने खालको एउटा वातावरण कसरी बनाउन सकिन्छ भनेर हामी दिनरात त्यसमा लागिराखेका छौँ। विभिन्न रिसोर्स पर्सनहरूसँग हामीले त्यसको डेटा कलेक्सन गर्ने, यहाँको चाहिँ एउटा आर्काइभ जस्तो बनाएर ठमेलको पुराना कुराहरू के के छन् भनेर हामीले खोज अनुसन्धान पनि गरिरहेका छौँ। अहिले भर्खरै मात्रै हामीले टियुसँग एउटा एमओयु गर्ने र ठमेललाई रिसर्च बेसको सेन्टर बनाउने, त्यहाँ टियुसँग चाहिँ master in tourism and hospitality भन्ने एउटा डिपार्ट छ। त्यो डिपार्टको विद्यार्थीहरूले, मास्टरका विद्यार्थीहरूले चाहिँ ठमेललाई चाहिँ रिसर्चको प्र्याक्टिकल रिसर्च सेन्टरको रूपमा कसरी डेभलप गर्न सकिन्छ भनेर हामीले कुराहरू अगाडि बढाएका छौँ र हामी भविष्यमा नियर फ्युचरमै त्यो कुराहरू इम्प्लिमेन्टेसनमा लाने एक खालको तयारी गरेका छौँ। यो समग्र हिसाबले हेर्ने भने यहाँको इन्फ्रास्ट्रक्चरमा महानगरपालिकासँगको कोअर्डिनेसनमा होस्, स्थानीय घरधनी तथा स्थानीयहरूसँग चाहिँ स्थानीय सरकारहरूसँग मिलेर हामीले यहाँको टान्जिबल र इन्टान्जिबल हेरिटेजहरूलाई पर्यटनमा चाहिँ रूपान्तरण गर्ने होस् या यहाँको व्यवसायीहरूसँग बसेर एउटा इकोनोमिक जोन कसरी डेभलप गर्न सकिन्छ, व्यावसायिक केन्द्रको रूपमा चाहिँ ठमेललाई कसरी स्थापित गर्न सकिन्छ, सस्टेन गर्न सकिन्छ भनेर हामीले व्यवसायीहरूसँग कोअर्डिनेसन गर्ने हो। यो सबै तिनवटै पिल्लरको रूपमा र अनि एकाडेमिक हिसाबले टियुसँग एक खालको एमओयु गरेर यसलाई चाहिँ कसरी रिसर्चको रूपमा ठाउँको रूपमा डेभलप गर्न सकिन्छ, यो चारवटै पिल्लरहरू हामीले बनाएका छौँ। र अनि ठमेल पर्यटन विकास परिषदले यो चारवटै चिजहरूसँग कोअर्डिनेसन, कोअपरेसन को काम गरिराखेको अवस्था छ।
अहिलेकै अवस्थामा हामीले भनौँ न ठमेल आएन भने एउटा टुरिस्टले के छुटाउँछ अथवा के पाउँछ उसले?
पक्कै पनि अब यो क्वेसन चाहिँ हामीले अब निकट भविष्यमा एउटा राम्रो आन्सर दिन जरुरी छ। त्यसैले हामीले त्यसलाई रिसर्च बेसमा लान खोजिराखेका छौँ, रिसर्च गर्दैछौँ हामीले। ठमेल आएन भने विदेशीले के मिस गर्छ भन्ने कुरा चाहिँ यो एकदमै गहन विषय हो र हामीले त्यसको जस्टिफिकेसन दिनु पर्छ। ठमेल पर्यटन विकास परिषदले अब निकट भविष्यमै यहाँहरू लगायत सम्पूर्ण मिडियाकर्मीहरूलाई बोलाएर ठमेलमा के चिज अन्त नपाउने चिजहरू छन् र के चिजहरू विदेशीहरू यहाँ नआउँदाखेरि त्यो चिजहरूबाट उहाँहरू कसरी चाहिँ मिस गर्नुहुन्छ भन्ने कुराहरू हामीले देखाउन सक्दा मात्रै त्यो ठमेलको डेस्टिनेसन बन्छ, होइन? अनि हामी ठमेललाई चाहिँ एज अ डेस्टिनेसन बनाउने, जस्तै काठमाडौँ दरबार स्क्वायर जाने भनेको कुमारी हेरेन भने, काठमाडौँ दरबार स्क्वायर गएर कुमारी हेरेन भने त त्यहाँको त्यो मुख्य चिज छुट्छ, होइन, मिस गर्छ भने जस्तै ठमेलमा चाहिँ यहाँ त हामी त 15, 16, 17 थरीका फरक प्रकृतिका व्यवसाय सञ्चालनमा छन्।
यति सानो 1 किलोमिटरको चाहिँ डायमिटरको टेरिटोरी भएको एउटा ठमेल होइन, यहाँ चाहिँ यति धेरै फरक मौलिक प्रकृतिका वस्तु तथा सेवाहरू प्राप्त गर्छ र नेपाल अधिराज्यभरि प्राप्त हुने वस्तु तथा सेवाहरू चाहिँ ठमेलमा पाइन्छ। ठमेल त एउटा रिप्लिका जस्तो हो, नेपाललाई प्रतिनिधित्व गर्छ यसले जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दा ठमेल आउनु अनिवार्य छ। तपाईँले सोध्नुभएको क्वेसनमा चाहिँ ठ्याक्कै के मिस गर्छ, किन ठमेल जानै पर्छ भन्ने यो चाहिँ यक्ष प्रश्न जस्तो लाग्छ। यसलाई चाहिँ हामीले निकट भविष्यमा राम्रो आन्सर दिन्छौँ। अहिले व्यवसायमा यो अन्तर्राष्ट्रिय रूपमै आएको परिवर्तन जस्तो लाग्छ होइन। ग्लोबल इरामै एक खालको चाहिँ अहिले अनलाइन बिजनेस प्लेटफर्म चाहिँ धेरै क्रियाशील छ। त्यसो भएको कारणले गर्दा अहिले चाहिँ मलाई लाग्छ व्यवसाय सानो र ठुलो या ठुलो भन्ने रहेन। किन भन्दा विदेशीहरूले हेर्ने अब त्यो अनलाइन प्लेटफर्ममा गइसकेपछि कति सर्भिस ओरिएन्टेड छ भन्नेबाट व्यवसाय सुरु गर्ने अवस्था देखिन्छ होइन। अब मलाई लाग्छ यो भित्र धेरै च्यालेन्जहरू छन्। नेपाल जस्तो सानो अलिकता लो इकोनोमी भएको देशमा चाहिँ के हुने रहेछ भन्नु होला भने यहाँ चाहिँ चिप मार्केटिङ कम्पिटिसन हुँदो रहेछ। जति सस्तोमा दियो अनि विदेशीहरूलाई चाहिँ त्यति नै सस्तो सस्तो सस्तोमा हामीले लाने काम गरेछ।
त्यसलाई अनहेल्दी भन्न मिल्छ?
एकदमै अनहेल्दी, एकदमै अनहेल्दी। जसको कारणले गर्दा हामी सहज ढङ्गबाट व्यवसाय गरिरहेका छैनौँ होइन, सहज ढङ्गबाट कोहीले पनि व्यवसाय गरेको छैन। यसलाई चाहिँ कस्तो छ भने हामीले चाहिँ चिटिङ गरेको जस्तो व्यवसाय गरेका छौँ। अल्टिमेटली व्यवसायको अर्थ के हो भन्दा फाइदा हो, जसरी नै फाइदा कमाउनुपर्छ। तर अहिले सोझो ढङ्गबाट हेर्ने हो भने त्यो अनलाइन प्लेटफर्ममा हामीले जति पनि प्याकेजहरू सेल गरिरहेको छ, जति सस्तोमा हामीले सस्तो सस्तो सस्तोको कम्पिटिसन गरिरहेका छौँ, त्यसले सर्भाइभ हुने जस्तो देखिँदैन। त्यसले के गरिरहेछ भने कन्फ्युजन गरिरहेछ विदेशीहरूलाई पनि एक खालको चाहिँ। अनि कम पैसा लिएपछि कम सर्भिस दिन्छ, कम सर्भिस दिएपछि कम्प्लेन धेरै आउँछ होइन। अहिले यस्तो अवस्था नेपालमा गुज्रेको अवस्था हो, गुणस्तर खस्केको छ।
गुणस्तर खसिन्छ त्यो
अर्को भनेको मेजर च्यालेन्ज भनेको चाहिँ नेपाल चाहिँ यहाँ आइसकेपछि सस्तो डेस्टिनेसन हो यो नेपाल, तर यहाँ आइपुग्नलाई चाहिँ सबैभन्दा महँगो, संसारकै सबैभन्दा महँगो डेस्टिनेसनको रूपमा रहेको छ।
बाई एयरको कारण
एउटा एयरफेयर सबैभन्दा महँगो छ। अर्को भनेको चाहिँ इन्सुरेन्सको प्रिमियम। अब केही अलिकति बदमासी हाम्रो व्यवसायीबाट पनि भएका हुन् विगतमा होइन। अब त्यसको कारणले गर्दा नि इन्सुरेन्सले प्रिमियम बढायो होइन।
महँगो बनायो।
जुन इन्सुरेन्सको प्रिमियम चाहिँ $800-900 अहिले एउटा इन्सुरेन्स कम्पनीले इन्सुरेन्सको प्रिमियम तिरेर कोही पनि मान्छे नेपाल भिजिट गर्दैन। हामी युरोप जाँदै गर्दाखेरि $40-45 मा चाहिँ फुल इन्सुरेन्स हुन्छ। तर नेपाल आउने युरोपियनलाई चाहिँ अब 500, 700, 800 युरोसम्म पर्छ भनेपछि त किन ऊ नेपाल घुम्न आउँछ? त्यसो भएको कारणले गर्दा यो कुराहरूमा राज्य अलिकति गहन बनिदिने, नेपालको इन्सुरेन्स कम्पनी मार्फत नै इन्सुरेन्स गर्न पाउने एउटा प्रिभिलेज दिने होइन। त्यसो हुँदाखेरि यहाँ भएका जति पनि अब अलिकति अनहेल्दी कामहरू पनि रोकिने अवस्था हुन्थ्यो होइन। राज्यले एउटा पोलिसी बनाएर ल नेपाल आउने गेस्टहरूलाई $50तिर $100तिर तिम्रो इन्सुरेन्सको ग्यारेन्टी राज्यको तौरबाट गर्ने, उसलाई रेस्क्यु एन्ड इभ्याकुएसनको समस्याहरू पर्दाखेरि राज्य त्यसमा चाहिँ अलि लाग्दिने, यस्तो खालको सिस्टम राज्यले त्यो डेभलप गरिदिने हो भने व्यवसायीहरूमा पनि त्यो खालको उत्साह हुने अनि विदेशीहरूलाई पनि नेपाल आउन सहज, ए त्यहाँको गभर्मेन्टले या त्यहाँको व्यवसायीहरूले हामीलाई प्रोटेक्सन गर्छन् है, एक खालको चाहिँ राम्रो वातावरण छ।
ट्राभल इन्सुरेन्स यहीँ हुन्छ भन्यो भने त
हाम्रो हस्पिटालिटीमा त मलाई लाग्छ Nepal one of the best country हो। यहाँको पिपलहरूको लोयालिटी अनि त्यसपछि एजेन्सीहरूले गर्ने व्यवहारदेखि लिएर सबै कुराहरूमा राम्रो छ। हाम्रो यहाँ समस्या भनेको चाहिँ एउटा एयरफेयरमा समस्या छ, अर्को इन्सुरेन्समा समस्या।
इन्सुरेन्स
अब त्यो चाहिँ सबैभन्दा च्यालेन्जिङको पार्ट हो। हेर्नुहोस्, नेपालमा हेर्नुभयो भने हाइगेन कस्टमरहरू एकदमै कम भए। त्यसको दुई तिनवटा रिजन भयो। एउटा, नेपालले आफ्नो मौलिकता गुमाएको छ, किन भन्दा कल्चर छैन यहाँ होइन। जुन संस्कृति
आयातित धेरै भयो,
हेर्नलाई विदेशीहरू आउने थिए, त्यो संस्कृति हामीले प्रिजर्भ गर्न सकेका छैनौँ, एउटा त्यहाँ समस्या छ। अर्को भनेको हाइगेन कस्टमरहरूको लागि त्यो खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सकेका छैनौँ। हाइगेन कस्टमर भन्नाले चाहिँ अब तपाईँको अलिकता धेरै पैसा तिरेर पनि के पाउँछ त? तपाईँले 50 रुपियाँ तिरेर र 1000 रुपियाँ तिरेर हेर्ने चिज एउटै भयो भने त्यसमा के फरक पायो त? उसले पाउने सेवा सुविधा, उसले पाउने चाहिँ फेसिलिटीहरू अलिक त्यो खालको पाउन सक्यो भने नेपालमा विदेशीहरू हाइगेन कस्टमरहरूको पनि एउटा डेस्टिनेसन बन्न सक्थ्यो। त्यो चाहिँ अवस्था छैन। अहिले इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभयो भने यहाँबाट पोखरा जानको लागि 200 किलोमिटरको ठाउँ करिब करिब चाहिँ 12 घन्टा 15 घन्टा भन्दा
12 घन्टा लाग्छ।
बढी प्लस लाग्छ।
प्लस टाइम लाग्छ होइन। त्यो विदेशीहरूले चाहिँ जाँदै गर्दाखेरि एकदमै डिस्कम्फर्ट फिल गरेको अवस्था छ। त्यसपछि अब अहिले आएर चाहिँ एभरेस्ट रिजनमा अलिअलि केही गेस्टहरूले आफूले अलिकति बरु डबल चार्ज लिए हुन्छ तर हेलिकप्टर नै बन्द गरिदिन्छु होइन। त्यसले कति नै पल्युसन गर्यो होला र मलाई लाग्दैन यो ग्लोबल वार्मिङमा हाम्रो कन्ट्रिब्युसन त 0.00 पोइन्ट कतिवटा जिरो पछाडिको एक होला होइन।
एक होला।
त्यसो भएको कारणले गर्दा त्यसले मात्रै म्याटर राखेको छ जस्तो लाग्दैन। तर बरु त्यसलाई कसरी हुन्छ राज्यले बेसी फाइदा लिने र यहाँको चाहिँ व्यवसायीहरूले पनि बेसी फाइदा लिने, व्यवसायीले बेसी फाइदा लिनु भनेको पनि त त्यो अल्टिमेटली त्यो राज्यको प्रपर्टी हो होइन। त्यसो भएको कारणले गर्दा यतातिर हाम्रो ध्यान केन्द्रित छैन। हामी चाहिँ के छ भने एउटाले अर्कोलाई रिस गर्ने छ होइन, इगो छ, आन्तरिक व्यवसायीभित्र पनि एक खालको समस्या छ।
खुट्टा तान्ने।
यसले चाहिँ हाम्रो अनहेल्दी अनि चिप मार्केटिङ सबैभन्दा बेसी चाहिँ हामीले कन्भिन्स गर्न सकेनौँ भने कन्फ्युज बनाएर छोडिदिन्छौँ क्या व्यवसाय विदेशीहरूलाई। अनि त्यो भएपछि त उसले त ट्रस्ट गर्ने इन्भाइरोमेन्ट भएन नि। नेपालीहरू यति ट्रस्ट फुल मान्छे हो थिए भन्छु मैले।
अब गुमाउँदै गयो अब,
अहिले चाहिँ तपाईँ विदेशीहरूले धेरै नै चाहिँ उ गर्न थालिसकेका छन्, डाउट गर्न थालिसकेका छन्। एकदम सत्य कुरा बोल्यो भने पनि होइन होला भन्ने खालको अवस्था यस हामीले अहिले गर्न नसकेकै कुरा हामीसँग त्यो युनिक सेलिङ पोइन्ट USP छैन होइन।
किन अर्कोले यसो भनिरहेको छ भने अब अर्को
किन भन्दा मैले के गरेको छु अर्कोले के गरेको छ भन्नेबाट हेर्ने हो। मैले अर्कोले यस्तो गर्दाखेरि उसले व्यापार गरेको छ भने मेरो त्यो ठाउँ अनुसार, त्यो भूगोल अनुसार, त्यो क्षेत्र अनुसार त्यो सुइटेबल छ कि छैन मलाई थाहा छैन। तर अर्कोले यस्तो गरेको छ भनेपछि त्यही कुरा यहाँ कपी गरिदिन्छु। तर कपी गरेको कुराहरू चाहिँ त्यति राम्रो हुँदैन। फोटोकपी आफैमा फोटोकपी नै हुन्छ होइन, ओरिजिनल र फोटोकपीमा फरक हुन्छ।
प्रभावकारी भएन त्यो।
हेर्नुहोस्, जब ओरिजिनालिटी दिन नसक्नु नै नेपालको समस्या हो। होल टुरिज्म इन्डस्ट्रीमा अहिले हामीले हेऱ्यौँ भने धेरै हामीसँग भएको मेन पावर पनि हामीले के छ चाहिँ एउटाको व्यवसायमा काम गरिरहेको मान्छे अर्कोलाई तान्ने छ। त्यहाँ चाहिँ त्यो व्यवसायी त्यो मेन पावरलाई हामीले ट्रेनिङ, उपलब्ध ट्रेनिङहरू होइन, विदेशी अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङहरू दिन सकिराखेको अवस्था छैन। न्याथमले उत्पादन गरेका प्रोडक्टहरू नेपालमा चाहिँ नेपालले खपत, हाम्रो व्यवसायले खपत गरिराखेको अवस्था छैन होइन।
बस्दै बस्दैन।
तर कस्तो छ भन्नु होला नि, उनीहरूको एउटा ट्रेनिङको अभाव छ। हाम्रो व्यवसायीहरू बिचमा चाहिँ हामीले व्यावसायिक मैत्री वातावरणबाट काम गर्न सक्ने या नसक्ने त्यसको सस्टेनेबिलिटीको कुरा हामीले कुनै पनि प्र्याक्टिसमा ल्याएका छैनौँ। ह्युमन राइटको कुरा कुनै पनि प्र्याक्टिसमा ल्याएका छैनौँ। जब त्यो कुराहरू कम हुन्छ, सस्टेनेबिलिटीको पक्षबाट हामी कमजोर अवस्थामा छौँ। आज व्यवसायले कसैले अलिकति चिटिङै गरेर व्यापार गर्यो भने पनि पैसा कमाउने मान्छे हिरो बन्ने, हिरोजम हुने खालको इन्भाइरोमेन्ट छ। तर उसले कति सस्टेन गराएको छ, होल इन्डस्ट्रीलाई उसले कतिको ह्याम्पर गरेको छ भन्नेबाट राज्यको दृष्टिकोणमा ट्याक्स तिर्ने र नतिर्ने, गलत गर्ने र सही गर्ने बिचमा भेद भएन। जब त्यो चाहिँ त्यसको फरक छुट्टिँदैन होइन, राम्रो गर्ने र नराम्रो गर्नेको बिचमा होइन, राम्रो गलत गर्नेले दण्ड, राम्रो गर्नेले पुरस्कारको व्यवस्था र अनि तपाईँको व्यवसायभित्र पनि राज्यलाई कर तिर्ने र कर नतिर्ने बिचमा फरक भएन भने व्यवसाय त व्यवसाय हो नि होइन, आइडेन्टिटी त एउटै छ, त्यसको चाहिँ कुनै फरक भएन भने राज्यले गर्ने सम्मानमा फरक भएन भने अनि मान्छेले किन चाहिँ त्योप्रति लाभान्वित हुन्छ।
पुरस्कार। व्यवसाय।
अनि अवेरनेसको प्रोग्राम राज्यले नै दण्ड र जरिवाना पुरस्कारको व्यवस्थाबाट राज्यले त्यसलाई नीतिगत रूपमा होइन अगाडि बढाउन जरुरी छ। हामी व्यवसायी बिचमा पनि कस्तो भयो भन्नु होला नि, एकदमै मनी माइन्डेड जस्तो लाग्छ क्या मलाई चाहिँ, एकदमै मनी माइन्डेड। उसले जे गरेर कमाए पनि हुन्छ, जति फेक काम गरे पनि हुन्छ होइन, फेक काम गरेर चाहिँ राइजिङ भयो भने हिज ए स्टार, हिरोजम त्यस्तो देखाउने अवस्था छ
अनि एउटा गेस्टलाई झुटो बोलेर कमायो भने अर्कोचोटि त्यसले 10जना भाँड्छ भन्ने उसलाई ज्ञान हुँदैन।
होइन। अब त्यसको ब्याक साइड चाहिँ कस्तो खालको प्रभाव पर्छ त्यसको मतलब छैन। त्यो हिरोजम बनाउने होइन, चिटिङ गरेर चाहिँ रातारात हुनेहरूको पनि अब त्यो भनौँ न एक खालको चाहिँ झन् उत्साह दिएको जस्तो त्यो अवस्था देखिन्छ, जसको कारणले गर्दा सस्टेन गर्न गाह्रो छ। त्यसले पार्ने दीर्घकालीन प्रभावहरू होइन, नेपालीहरू त ए नेपाली म आफै पनि विदेशमा यसो जाँदाखेरि नेपालीहरू भनेको अनेस्ट हुन्छन्, नेपालीहरू भनेको अलिकता एउटा चाहिँ गट्स भएका मान्छेहरू हुन् होइन, उनीहरू नराम्रो कुरामा चाहिँ झुक्दैनन्, राम्रो कुरामा चाहिँ भनौँ न गलत गर्न चुक्दैनन् भन्ने खालको एउटा सन्देश जो बाहिर प्रवाह थियो, जुन ट्रस्ट भ्यालु थियो, त्यो ट्रस्ट भ्यालु चाहिँ बिस्तारै अलिकति कम गर्दै गएको छौँ हामीले होइन। यसमा चाहिँ मलाई लाग्छ हाम्रो धेरै व्यवसायीहरू त्यो कुराहरू। अनि अर्को भनेको चाहिँ ट्रेनिङहरू, अवेरनेसको कुराहरू, ट्रेनिङहरू, मोटिभेसनको कुराहरू, यो कुराहरूलाई चाहिँ हामीले व्यवसायीहरूले गर्नुपर्ने, भनौँ न आफ्नो स्टाफहरूप्रति गर्नुपर्ने कुराहरू छ। व्यवसायीले त्यो ढङ्गले कन्ट्रिब्युसन गर्ने, राज्यले चाहिँ पुरस्कार, दण्ड, जरिवानाको चाहिँ उचित खालको, अब यहाँ त दण्ड गर्ने भनेपछि अब फेरि दुःख दिने नियत हुन्छ होइन, त्यो खालको एउटा वातावरण बनाउने। अनि अर्को भनेको चाहिँ यहाँको सम्पदाहरूको संरक्षण गर्न स्थानीय तह र केन्द्र, यहाँको सम्पदाहरू, जुन सम्पदाहरूले चाहिँ हाम्रो मौलिकता बोकेको छ, जुन सम्पदाहरूमा त्यो टान्जिबल र इन्टान्जिबल हेरिटेजहरूलाई कसरी प्रिजर्भ गर्न सकिन्छ, त्यसलाई चाहिँ युनिक सेलिङ पोइन्टको रूपमा हामीले कसरी कन्भर्ट गर्न सक्छौँ भन्ने हिसाबले हामीले लाग्न सकेनौँ भने चाहिँ मलाई लाग्छ हाम्रो यो तिनवटा राज्यबाट त्यो स्थानीय तहबाट त्यो युनिक सेलिङ पोइन्टहरूलाई प्रिजर्भ र प्रोटेक्ट गरिदिने काम गरिदिने होइन। माथि चाहिँ हामी व्यवसायीहरूले यसलाई चाहिँ कसरी हुन्छ त्यो विषयहरूलाई प्रमोट गर्ने काम गर्ने। अनि यहाँको अब मेन पावरहरूलाई अलिकता राम्रो बनाउन, अलि गतिशील बनाउन, प्रभावकारी बनाउन या प्रोफेसनलिजम बनाउनलाई चाहिँ राज्यले ट्रेनिङ, अवेरनेसको कार्यक्रमहरू सञ्चालन गरिदिने र हाम्रो जस्तो ठमेल पर्यटन विकास परिषद जस्तो संस्थाले चाहिँ त्यसको सबैलाई समन्वय गर्ने भूमिका निर्वाह गरिदिने होइन। स्थानीय तहमा, माथि केन्द्र तहमा, व्यवसायी तहमा र यहाँको अवेरनेसको प्रोग्रामहरू, स्टाफहरूलाई ट्रेनिङ, अवेरनेस गर्नेदेखि लिएर अवेरनेसको प्रोग्रामहरूमा यस्तो हाम्रो जस्तो संस्थाले चाहिँ त्यो काम गर्ने गर्दाखेरि चाहिँ हामी सबैतर्फबाट एकचोटि अलिकता फरक ढङ्गबाट सोच्न सक्यौँ भने नेपालको पर्यटन सस्टेन हुन सक्छ। एयरलाइन्सहरूलाई डाइरेक्ट रेन्टमै ल्याएर चलाए पनि हुन्छ होइन। त्यो गर्न सक्न साथै त नेपालको पर्यटन मलाई लाग्छ नेपालमा एउटा मात्रै चिज हो, हाइड्रो भन्छन् होइन, तर हाइड्रोको एउटा सस्टेनेबिलिटी मैले त्यति धेरै देखिराखेको छैन। 20-25 वर्षको एउटा टार्गेट बेसमा चाहिँ व्यवसाय गर्दै गर्दा हाइड्रो र कृषि भन्नुहुन्छ, कृषिमा आफै आत्मनिर्भर नभएको देश, पर्यटन मात्रै एउटा यस्तो क्षेत्र हो नेपालमा, पर्यटन मात्रै एउटा यस्तो सम्भावना बोकेको क्षेत्र हो जुन क्षेत्रबाट चाहिँ नेपालले चाहिँ आर्थिक रूपमा आफूलाई सबल र संसारमा अलिकता राम्रो गर्न सक्छ, विभिन्न देशका नागरिकहरूलाई welcome गर्न सक्ने, एकोमोडेट गर्न सक्ने, उहाँहरूलाई फरक अनुभूति दिन सक्ने एउटा मात्रै क्षेत्र र त्यो बापत धेरै मुनाफा लिन सक्ने एउटा क्षेत्र भएको कारणले गर्दा राज्य योप्रति गम्भीर बन्दाखेरि हामीले करिब करिब 20 लाख पर्यटकहरू पुर्याउन सक्छौँ। ल, धेरै धेरै धन्यवाद। मेरा आफ्ना केही भनाइहरू, आफ्ना अनुभवहरू यहाँहरूसँग सेयर गर्ने मौका दिनुभयो। 2025मा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, आर्थिक न्युज लगायत सम्पूर्ण व्यवसायीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। र मलाई यो मौका दिएर म फेरि पनि भन्छु, राज्य राज्य तहमा बस्नेहरूले एकचोटि 2025लाई अलिकता फरक ढङ्गबाट सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गरून्। देशमा भएको अनियमितता र भ्रष्टाचार, अराजकताहरू न्यूनीकरण भएर जाउन्, अन्तर्राष्ट्रिय समुदायमा हाम्रो एउटा छवि राम्रो बन्न सकोस्। 2025को सबैलाई हार्दिक शुभकामना।